कम्प्युटरको फुल फर्म के हो त? कम्प्युटरको full form C for common, O operating, M for machine, P for purpose, U for useful or utility, T technology, E education or electronic, R research or resource. यो चाहिँ कम्प्युटरको फुल फर्म हो। फिचर्स अफ कम्प्युटर: स्पिड गति, एक्युरेसी शुद्धता, स्टोरेज क्यापेबिलिटी भण्डारण क्षमता, भर्सेटिलिटी विविध कार्यक्षमता, डिलिजेन्सी लगनशील, रिलायबिलिटी उत्तरदायी। यो चाहिँ हाम्रो फिचर अफ कम्प्युटर भयो। त्यसै गरी फन्डामेन्टल अफ कम्प्युटर, कम्प्युटरको परिचय। Computer is an electronic device which is used to store data and information for a long period. It can perform all mathematical calculating and logical operation at very high speed with 100% accuracy. Mainly, it is used to save and print data and information for future use. Computer भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ डेटा र इन्फर्मेसनहरू धेरै समयसम्मको लागि स्टोर गर्नलाई युज हुन्छ। कम्प्युटरको काम गर्ने स्पिड धेरै हाई हुन्छ र यसले 100% एकुरेसीमा काम गर्छ। त्यसै गरी how to open the computer, कम्प्युटरलाई कसरी खोल्ने? सुरुमा त हामीले मेन पावर सप्लाई बटनलाई स्विच अन गर्नु पर्यो, त्यसपछि सिपियु र मोनिटरको स्विच अन गर्नु पर्यो, अनि यसरी नै स्क्रिनमा डेस्कटप खुल्छ। कम्प्युटरलाई कसरी बन्द गर्ने त? सुरुमा त पहिला सबै खुलेको प्रोग्रामहरूलाई क्लोज गर्नु पर्यो, टर्न अफमा जानु पर्यो। त्यसपछि टर्न अफमा गइसकेपछि त्यहाँ डायलग बक्स एपियर हुन्छ, त्यसपछि टर्न अफ बटनमा क्लिक गर्ने अनि एकछिनपछि कम्प्युटर बन्द हुन्छ। त्यसरी नै टाइपशाला प्रोग्राम कसरी खोल्ने त? Click on start button, click on Typeshala, choose either home, top, bottom or all, select level 1, click on OK button, then you can type your lesson. यसरी हामी टाइपशाला प्रोग्रामलाई खोल्न सकिन्छ। क्लोज कसरी गर्ने त? तीन किसिमले गर्न सकिन्छ। एउटा त यो direct press alt plus F4 key गरेर अनि क्लोज, अर्को चाहिँ क्लोजमा गएर, अर्को चाहिँ मेन्यु अप्सनमा गएर, त्यसपछि क्वाइट अप्सन थिचेर। अब टाइपिङ मेथड, किबोर्डमा आफ्नो औँलाहरू कसरी राख्ने त? अनि यसमा टप की भनेको के हो, होम की भनेको के हो, बटम की भनेको के हो त? अब लेफ्ट ह्यान्ड साइड, लेफ्ट साइडतिर हामीले टपमा चाहिँ QWERT हुन्छ, होम कीमा ASDFG हुन्छ, बटम कीमा ZXCVB हुन्छ। अब फिङ्गरहरू कसरी राख्ने त? लिटिल फिङ्गरले के के थिच्न सकियो? QAZ थिच्न सकियो, रिङ फिङ्गरले WSX थिच्न सकियो, मिडल फिङ्गरले EDC थिच्न मिल्यो, इन्डेक्स फिङ्गरले RFV र TGV थिच्न मिल्यो, थम फिङ्गरले स्पेस बार थिच्न मिल्यो। त्यसै गरी अब राइट ह्यान्ड साइडतिर यो चाहिँ बायाँ हाततिर भयो, यो दायाँ हाततिर। टप कीमा यो हुन्छ, होम कीमा यिनीहरू, बटम कीमा यो। फिङ्गरहरू कसरी राख्ने त? लिटिल फिङ्गरले कुन कुन थिच्ने? यो थिच्न सक्यो, रिङ फिङ्गरले यो थिच्न, मिडल फिङ्गरले यो, इन्डेक्स फिङ्गरले यो र यो, थम फिङ्गरले यो थिच्न मिल्यो। अब यहाँ दिएकै छ किबोर्ड फिङ्गर चार्ट भनेर। होम रो की ASDF भयो, होम रो की JKL भयो, स्पेस बार हो, यो बुढे औँलाले हामीले स्पेस बार थिच्न सक्यो, लेफ्ट ह्यान्ड राइट ह्यान्ड। अब यो चाहिँ टप की भयो, यो टप की भयो, यो होम की भयो, यो बटम की भयो, टप होम बटम भयो। यसरी यो QAZ यो औँलाले यो थिच्न सक्यो, यो औँलाले यो, यो औँलाले यो, यो औँलाले यो। त्यसै गरी यो राइट साइड पनि यो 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 यसरी भयो। किबोर्डमा अब कुन कुन फङ्सन हुन्छ त? रोहरू। फर्स्ट रोले के जान्नुहुन्छ? Function key row. Function key row भनेको के हो त? F1, F2, F3, F4, F5, F6, F7, F8 यिनीहरू हो। नम्बर रो 1 2 3 4 5 6 7 8 9 यो भयो। टप रो भनेको QWERTYU। त्यसै गरी होम रो भनेको ASDFG। त्यसै गरी बटम रो ZXCVBN। रो 6 अन्तिम रो भनेको स्पेस बारको row. Types of keyboard, typing key, numerical key, function key, control key, navigation key. किबोर्डका कीहरू कतिको छन्? 5 किसिमको छन् यिनीहरूको। सिम्बलहरू अब साइन कुनले के जनाउँछ, एक्सक्लेमेसन योले, एट the rate यो भयो, ह्याच यो भइहाल्यो, डलर यो, पर्सेन्टेज यो, क्यारेट अर पावर यो, एम पर्सेन्ट यो, एस्ट्रोक यो, पेरेन्थेसिस यो कोलम, ड्यास यो ड्यास, सेमिकोलम, कोलम, यो सिङ्गल कोट मार्क हो, यो डबल कोट मार्क हो, slash, back slash, less than, greater than, question mark, एरोहरू, यो विन्डो लोगो की यो हुन्छ, कर्ली ब्राकेट यो भइहाल्यो, स्क्वायर ब्राकेट यो भइहाल्यो, इन्टर भनेपछि यस्तो हुन्छ, आदि इत्यादि कीहरू भए। यो साइनहरू के के छन्, यो साइनले के जनाउँछ भन्ने यो चार्टमा दिएको छौँ।